धान उत्पादनको अग्रणी जिल्ला मानिएको झापाको धानबालीमा यसपटक फौजी किराको प्रकोप देखा परेको छ। झापाको पश्चिम दक्षिणी क्षेत्रबाट देखा परेको फौजी किराको प्रकोप दैनिक व्यापक बन्दै गएको छ। गौरदह नगरपालिकाको वडा नम्बर 6 र झापा गाउँपालिकाको वडा नम्बर 3 मा फौजी किराको प्रकोप सबैभन्दा व्यापक बनेको छ। कृषि ज्ञान केन्द्र झापालाई गौरदहमा मात्र करिब 500 बिघा क्षेत्रफलमा लगाइएको धानबालीमा फौजी किराको प्रकोप देखा परेको र झापा गाउँपालिका 3 को करिब 3 बिघा क्षेत्रफलको धानबालीमा फौजी किराको आक्रमण नष्ट भएको जानकारी छ। तर केन्द्रले प्रदेश सरकार र कृषि ज्ञान केन्द्र मार्फत सङ्घीय सरकारलाई जानकारी गराउने र विषादी व्यवस्थापन गर्ने बताउँदै आएको छ।
यो नेपालको लागि नयाँ होइन। अमेरिकन फौजी किरा भएको भए यताको लागि चाहिँ नयाँ फर्स्टपल्ट नै हुन्थ्यो, यहाँको रेकर्डिङ के अरे रिपोर्टिङ हुन्थ्यो, फर्स्टपल्टै हुन्थ्यो। तर अमेरिकन फौजी किरा नभएर यो चाहिँ धानकै पहिलाको माइथिमा भन्ने स्पिसिसको फौजी किरा रहेकोले त्यति चाहिँ यसमा आत्तिनु पर्ने छैन। यसको हामी नियन्त्रण गर्न सक्छौँ। अब हामी यो रिपोर्टिङ गरेर माथि उता रिपोर्टिङ पनि गर्छौँ मन्त्रालयमा। इमिडिएट रेस्क्युको लागि के हुन्छ हामी चाहिँ उहाँहरूलाई भरेसम्म जानकारी गराउँछौँ।
कृषि ज्ञान केन्द्रले लामो उपाय सुझाए पनि एक हप्तामै सयौं बिघा धानबाली नष्ट भएपछि किसान चिन्तित बनेका छन्। गौरदहको 6 नम्बर वडाको बिरबल चौक आसपासमा मात्र फौजी किराले सयौं मन धान फल्ने क्षेत्रको धानबालीमा नोक्सान पुर्याइसकेको किसानहरूको गुनासो छ।
किराले हामीले यो पहिला पनि नदेखेको, यो फिलहाल अहिले हालै देख्दैछौँ। यसको नाम पनि के हो यो पनि हामीलाई थाहा छैन र यस्तो तरिकाको रोग हामीले नजानेको हो। अहिले म 60 वर्ष पुगेको छु र योभन्दा कहीँ अलिअलि रोग लाग्थ्यो खेतमा, तर टुप्पो मर्ने हल्का हुन्थ्यो, त्यो सामान्य थियो। हामीहरूले त्यसलाई नियन्त्रणमा गर्न सक्यौँ र अहिलेको फिलहालमा चाहिँ सर हामीले यो नियन्त्रण गर्न सकेनौँ। अब यो अगाडि देखिराखेको खेतमा तपाईँको एक गरो लगभग 5 कट्ठा होला, यसलाई 5,000 जतिको खर्च भयो हाम्रो, तर पनि नियन्त्रणमा आइराखेको छैन अहिले।
आधा अगाडि फौजी किराले धानबाली नष्ट बनाउँदा किसानहरू आफै किनेर औषधि प्रयोग गर्न आतुर बने पनि कुन औषधि प्रयोग गर्ने भन्ने अन्यलमा छन्। यही साताबाट पहिलो पटक देखा परेको फौजी किराको प्रकोपले धानबालीमा निर्भर रहेका किसानहरू चिन्तित बनेका हुन्। किसानहरू फौजी किराले दिन 2 गुणा रात चौगुना धानबाली नष्ट गरिरहेको भन्दै आतंकित बनिरहेका छन्।
वर्षमा एकचोटि धान रोपेर भात खाने मान्छे समग्र रूपमा भन्नुपर्दाखेरि हामी आफै किसान हौँ र अब हामीलाई चाहिँ अब भोलिका दिनहरूमा यो किरालाई त नियन्त्रण गर्नका लागि राज्यले कसरी यसलाई चाहिँ बुझेर अगाडि बढ्छ। अब हामीले चाहिँ बोलिरहँदा अब हामी अहिले त समस्या नै भयो, हामी बिउै राख्न नसक्ने अवस्थामा पुग्यौँ। अब आउने दिनहरूमा चाहिँ यसमा चाहिँ राज्यको ध्यान केन्द्रित होस्।
फौजी किराले दिनभर धानको गाजमा लुक्ने र रात परेपछि धानको डाँड पात र टुप्पा खाने गरेको छ। 2-3 दिनभित्रै फौजी किराले धानबालीलाई नष्ट गरेपछि प्रकोप नियन्त्रणको उपाय खोज्न स्थानीय तहमा छलफल जुटेको छ। प्रति बिघा 90 मनसम्म उत्पादन हुने धानबाली फौजी किराले नष्ट बनाउने भएपछि समाधानको खोजी सुरु गरेको गौरदह नगरपालिकाले जनाएको छ।
नगरपालिकाले के बिहोर्न सक्नुहुन्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरू हुँदा हामीले चाहिँ उहाँलाई दबाई हाल्ने ट्याङ्की दिनुहोस् भन्यौँ। ट्याङ्कीमा पनि ब्याट्रीवाला भन्ने कुरा आएको थियो, त्यो ब्याट्रीवालाले पनि नहुने रहेछ। अनि त्यो चाहिँ त्यसको नाम यन्त्रीकरण भन्दो रहेछ। त्यो दुईजना मान्छे भए चाहिँ एउटा प्लट हाल्न सक्छ अरे दिनभरिमा। एकजनाले यहाँ बसेर हावा लाउने अनि अरूले चाहिँ दुईजनाले चाहिँ उता गएर पाइप बोक्ने, त्यो गर्दा चाहिँ हुन्छ भन्दाखेरि आज दिनभरिमा उहाँहरूले ल्याइदिने चाहिँ कुरा फोनमा आयो।
स्थानीय कृषि प्राविधिकले फौजी किरा समयमै नियन्त्रण गर्न नसके यसले पुरै अन्नबाली ध्वस्त पारिदिने चेतावनी दिइरहेका छन्। तर राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने धानबाली र त्यसको पकेट क्षेत्रमा भएको फौजी किराको संक्रमण रोक्न सङ्घीय सरकारको उपस्थिति देखिसकेको छैन। किसानको रोजीरोटी सरकारको चासो हुने अनि राष्ट्रिय अर्थतन्त्र प्रभावित हुने विषयमा सबै सरकारको समन्वयात्मक नियन्त्रण आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।